गौरवको प्रोजेक्ट हो र यसमा म निरन्तर रूपमा 4 वर्षदेखि संयोजकको रूपमा पनि मैले यसमा पहिले मेयर नहुने भन्दा अगाडि पनि म यसैको संयोजक थिएँ धनगढीको महानगरपालिका र आज यसको सम्झौता भएको छ। म एकदमै आफैलाई एकदमै गौरवान्वित मानेको छु र धनगढीको महानगरपालिकालाई र यहाँका नागरिकलाई पनि मैले गौरवान्वित मानेको छु कि यो प्रोजेक्ट हाम्रो सपना थियो। एडिबी सञ्चालन भएको यो प्रोजेक्ट हाम्रो सपना थियो र त्यो सपना आज हाम्रो साकार हुँदैछ। र म निर्माण व्यवसाय सङ्घका साथीलाई पनि म अनुरोध गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु, उहाँलाई बधाई पनि दिन चाहन्छु कि उहाँको नाम नेसनल इन्टरनेसनल रूपमा पनि प्रख्यात छ र धनगढीको यो प्रोजेक्टमा पनि हामी पूर्ण रूपमा सफल हुन्छौँ भन्ने, समयभन्दा अगाडि हामी सफल हुन्छौँ भन्ने विश्वास पनि छ। र यसमा पूर्ण रूपमा आरएडिबीको साथीहरू, एडिबीका कन्सल्टेन्ट साथीहरूले, पत्रकार मित्रहरूले र मेरा वार्ड अध्यक्ष साथीहरू र हामी पुरै टिम, प्राविधिक टिमसहित हामी पुरै टिम यसमा पूर्ण रूपमा हामी खट्नेछौँ। र यसमा विद्युतको हाकिम साहब लगायत खानेपानी दूरसञ्चारका साथीहरूले पनि उहाँहरूले पनि सहयोग गर्नुहुनेछ। र अर्को कुरा के भने महत्त्वपूर्ण कुरा यसमा धनगढीवासीले पनि सहयोग गर्न आवश्यकता छ र पत्रकार मित्रहरूको पनि यसमा ठुलो भूमिका छ कि यो भएन, ऊ भएन, यसो गरेन, उसो गरेन भन्ने भन्दा पनि यो प्रोजेक्टलाई हामीले कम्तीमा पनि 1.5 वर्षभित्रमा हामीले कम्प्लिट गर्यौँ भने एडिबीको दोस्रो फेजको कार्यक्रमहरू सञ्चालन हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। र त्यसैले सामान्य रूपमा गिभ एन्ड टेकका कुराहरू जुन ठाउँमा कसैको दिवाल पर्ला, कसैको केही पर्ला, कसैको केही पर्ला, सामान्य रूपमा उहाँहरूले हामीलाई सहयोग गर्नुभयो भने यसमा हामी पूर्ण रूपमा छिटोभन्दा छिटो यो प्रोजेक्टलाई हामी सकाउने अभियानमा हामी लाग्नेछौँ। आजैदेखि हाम्रो टिम पुरै धनगढीको महानगरपालिकाको टिम यो अभियानमा लाग्नेछ र निर्माण व्यवसाय सङ्घका मित्रलाई पनि म अनुरोध गर्न चाहन्छु कि भोलिदेखि नै यहाँको प्राविधिक सेक्टर, जोइन्ट प्राविधिकहरू हामी फिल्डमा हिँडेर कम्तीमा पनि त्यो जो 21 दिनभित्र छ तपाईँहरू फिल्डमा जानेभन्दा अगाडि हामी पूर्ण रूपमा सर्वे गरेर कुन कुन छ निशानेसम्म पनि यहाँहरूले दिनुभयो भने त्यो बिचमा हाम्रो वार्ड अध्यक्ष साथीहरू, म आफूले कहाँ जानुपर्छ र हाम्रो उपमेयरजीले कहाँ जानुपर्छ, प्रमुख प्रशासकीय अधिकृतले कहाँ जानुपर्छ, डिभिजनल इन्जिनियरको प्राविधिक टिम कहाँ जानुपर्छ, हामी पूर्ण रूपमा निर्माण व्यवसाय सङ्घका पक्षमा र आरडिबीको पक्षमा छु भन्ने पनि म यहाँहरूका बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जतिसम्म भए पनि यो प्रोजेक्ट हाम्रो पहिलो प्राथमिकता हो। त्यसैले यो प्रोजेक्टलाई हामी सफल पार्नमा तपाईँ हामी सब सँगै हिँड्नेछौँ र यहाँका नगरवासी पनि सँगै हिँड्नेछन् भन्ने विश्वास पनि छ। र हाम्रो फोहोर मैला व्यवस्थापन पनि अन्तिम अन्तिम चरणमा पुगेको छ। सामाजिक कार्यहरू सबै अगाडि बढिसकेको अवस्था छ। हाउस होल्डिङ एडिबीको जति पनि प्रोजेक्टहरू यहाँ सुरु भएको थियो यो मात्रै बाँकी थियो, अरू जम्मै अगाडि बढिसकेको अवस्था छ। त्यसैले आजका मितिदेखि हामी यसको पक्षमा र योसँग लाग्नेछु भन्ने कुरा यहाँहरूका बीचमा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार र फेरि सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।